के जापान जाने सोच्दै हुनुहुन्छ? यो शब्दहरू त जान्नै पर्ने हुन्छ। 24 घण्टा प्रयोग हुने जापानिज शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियो हजुरहरूलाई मन पर्नेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। उठ्छु, ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्छु। त्यस्तै सुत्छुलाई चाहिँ जापानिजमा चाहिँ नेमास, नेमास, नेमास भनेको चाहिँ सुत्छु। त्यस्तै काम गर्छुलाई चाहिँ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्छु, गर्नु। त्यस्तै अध्ययन गर्छुलाई चाहिँ बेन्क्योसिमास, बेन्क्योसिमास, बेन्क्योसिमास भनेको चाहिँ अध्ययन गर्छु। त्यस्तै सकिन्छ फिनिसलाई चाहिँ जापानिजमा चाहिँ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ सकिन्छ। त्यस्तै जान्छुलाई चाहिँ इकिमास, इकिमास, इकिमास भनेको चाहिँ जान्छु। त्यस्तै आउँछुलाई चाहिँ किमास, किमास, किमास भनेको चाहिँ आउँछु। त्यस्तै फर्कन्छुलाई चाहिँ खाएरिमास, खाएरिमास, खाएरिमास भनेको चाहिँ फर्कन्छु। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोस्, लाइक पनि गरिदिनुहोस् है। त्यस्तै अर्को रहेको छ खान्छु। खान्छुलाई चाहिँ ताबेमास, ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु। त्यस्तै पिउँछु, पानी पिउँछु हुन्छ नि, पिउँछुलाई चाहिँ नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै फलफुललाई चाहिँ कुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल। त्यस्तै माछालाई चाहिँ साकाना, साकाना, साकाना भनेको चाहिँ माछा। त्यस्तै पानी, वाटरलाई चाहिँ मिजु, मिजु, मिजु भनेको चाहिँ पानी। त्यस्तै मासु, मिटलाई चाहिँ निको, निको, निको भनेको चाहिँ मासु। त्यस्तै हेर्छुलाई चाहिँ जापानिजमा चाहिँ मिमास, मिमास। हजुरले चाहिँ जति सक्दो चाँडो चाहिँ हजुरले यो मास फर्ममा भएका हुन्छन् नि भवहरू चाहिँ कण्ठ पार्नुहोला, त्यसले चाहिँ हजुरलाई बोल्नमा चाहिँ धेरै हेल्प गरिरहेको हुन्छ। त्यस्तै सुन्छु, किकिमास, किकिमास, किकिमास भनेको चाहिँ सुन्छु। त्यस्तै पढ्छु, योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्छु। त्यस्तै लेख्छु, खाकिमास, खाकिमास, खाकिमास भनेको चाहिँ लेख्छु। त्यस्तै किन्छु, खाइमास, खाइमास, खाइमास भनेको चाहिँ किन्छु। त्यस्तै खिच्छु, पास गर्छु के, फोटो खिच्छुलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ फोटो खिच्छु। त्यस्तै गर्छु, खेल्छुलाई चाहिँ सिमास, सिमास, सिमास भनेको चाहिँ गर्छु, खेल्छु। त्यस्तै भेट्छुलाई चाहिँ आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्छु, आइमास। त्यस्तै अर्को शब्द रहेको छ रक्सीलाई चाहिँ ओसाके, ओसाके, अल्कोहललाई चाहिँ ओसाके। त्यस्तै गृह कार्यलाई चाहिँ सुकुदाई, सुकुदाई, सुकुदाई भनेको चाहिँ गृह कार्य। त्यस्तै काट्छुलाई चाहिँ किरिमास, किरिमास, के कुरा काट्छु भन्नलाई चाहिँ किरिमास। त्यस्तै पठाउँछुलाई चाहिँ ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको चाहिँ पठाउँछु। त्यस्तै दिन्छुलाई चाहिँ आगेमास, आगेमास, आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै पाउँछुलाई चाहिँ मोराइमास, मोराइमास, मोराइमास भनेको चाहिँ पाउँछु। त्यस्तै सापटी दिन्छुलाई चाहिँ खासीमास, खासीमास, खासीमास भनेको चाहिँ सापटी दिन्छु। त्यस्तै सापटी लिन्छुलाई चाहिँ खारीमास, खारीमास भनेको चाहिँ सापटी लिन्छु। त्यस्तै केही कुरा सिक्छुलाई चाहिँ नाराइमास, नाराइमास, नाराइमास भनेको चाहिँ सिक्छु। त्यस्तै फोन गर्छुलाई चाहिँ जापानिजमा चाहिँ खाकेमास, खाकेमास, खाकेमास भनेको चाहिँ फोन गर्छु। त्यस्तै इरेजरलाई चाहिँ जापानिजमा चाहिँ खेसी गोमो, खेसी गोमो, खेसी गोमो भनेको चाहिँ इरेजर। त्यस्तै कागजलाई चाहिँ खामी, खामी, खामी भनेको चाहिँ कागज। त्यस्तै फुललाई चाहिँ हाना, हाना, हाना भनेको चाहिँ फुल। त्यस्तै राम्रोलाई चाहिँ सुतेकी, सुतेकी, सुतेकी भनेको चाहिँ राम्रो। त्यस्तै रमाइलोलाई चाहिँ तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो। त्यस्तै होस्टेललाई चाहिँ जापानिजमा चाहिँ रेउ, रेउ, रेउ भनेको चाहिँ होस्टेल। त्यस्तै खानेकुरालाई चाहिँ ताबेमोनो, ताबेमोनो, ताबेमोनो भनेको चाहिँ खानेकुरा। त्यस्तै सहरलाई, सिटीलाई चाहिँ जापानिजमा चाहिँ माची, माची, माची भनेको चाहिँ सहर। त्यस्तै बुझ्छु भन्नलाई चाहिँ वकारिमास, वकारिमास भनेको चाहिँ बुझ्छु। त्यस्तै आरिमास भनेको चाहिँ छ, छलाई चाहिँ जापानिजमा चाहिँ आरिमास भनिन्छ। त्यस्तै मन पर्नु, मन पर्छलाई चाहिँ सुकी, सुकी, सुकी भनेको चाहिँ मन पर्नु, मन पर्छ। त्यस्तै बच्चालाई चाहिँ जापानिजमा चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा। त्यस्तै बिदा लिन्छुलाई चाहिँ यासुमीमास, यासुमीमास, यासुमीमास भनेको चाहिँ बिदा लिन्छु। त्यस्तै तेन्की भनेको चाहिँ मौसम, मौसमलाई चाहिँ जापानिजमा चाहिँ तेन्की, तेन्की, तेन्की भनेको चाहिँ मौसम। त्यस्तै समुद्र, समुद्रलाई चाहिँ उमी, उमी, उमी भनेको चाहिँ समुद्र। त्यस्तै चाडबाड फेस्टिभललाई चाहिँ जापानिजमा चाहिँ माचुरी, माचुरी, माचुरी भनेको चाहिँ चाडबाड। त्यस्तै परीक्षा इक्जामलाई चाहिँ जापानिजमा चाहिँ सिकेन, सिकेन, सिकेन भनेको चाहिँ इक्जाम। त्यस्तै पस्छु हाइरिमास, हाइरिमास भनेको चाहिँ पस्छु, हाइरिमास भनेको चाहिँ पस्छु। त्यस्तै निस्कन्छुलाई चाहिँ देमास, देमास, देमास भनेको चाहिँ निस्कन्छु। खोला नदीलाई चाहिँ जापानिजमा चाहिँ खावा, खावा, खावा भनेको चाहिँ खोला नदी। खुद्रा पैसा ओचुरी, ओचुरी, ओचुरी भनेको चाहिँ खुद्रा पैसा। त्यस्तै लामो नागाई, नागाई, नागाई भनेको चाहिँ लामो। त्यस्तै छोटोलाई चाहिँ मिजिखाई, मिजिखाई, मिजिखाई भनेको चाहिँ छोटो। त्यस्तै चरा बर्ड्सलाई चाहिँ तोरी, तोरी भनेको चाहिँ चरा। ढोकालाई चाहिँ दोवा, दोवा, दोवा भनेको चाहिँ ढोका। त्यस्तै झ्याललाई चाहिँ मादो, मादो, मादो भनेको चाहिँ झ्याल। त्यस्तै गाउँलाई चाहिँ मुरा, मुरा, मुरा भनेको चाहिँ गाउँ। त्यस्तै पहाड, पहाडलाई चाहिँ यामा, यामा भनेको चाहिँ पहाड। त्यस्तै सागपातलाई चाहिँ जापानिजमा चाहिँ यासाई, यासाई, यासाई भनेको चाहिँ सागपात। त्यस्तै आकाशलाई चाहिँ जापानिजमा चाहिँ सोरा, सोरा, सोरा भनेको चाहिँ जापानिजमा चाहिँ आकाश भनिन्छ। त्यस्तै अनुहारलाई चाहिँ जापानिजमा चाहिँ खाओ, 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 खाओ भनेको चाहिँ अनुहार। त्यस्तै पोखरीलाई चाहिँ इके, इके, इके भनेको चाहिँ पोखरी। त्यस्तै हाम्रो कानलाई चाहिँ जापानिजमा चाहिँ मिमी, मिमी, मिमी भनेको चाहिँ कान। त्यस्तै गालालाई चाहिँ हो हो, हो हो, हो हो भनेको चाहिँ गाला। त्यस्तै खुट्टालाई चाहिँ आसी, आसी, आसी भनेको चाहिँ खुट्टा। त्यस्तै देशलाई चाहिँ जापानिजमा चाहिँ कुनी भनिन्छ। अझै पोलाइट फर्ममा भन्नु पर्यो भने चाहिँ ओकुनी पनि भनिन्छ। कुनी भनेको चाहिँ देश। त्यस्तै विदेशलाई चाहिँ गाई कोकु, गाई कोकु भनेको चाहिँ विदेश। त्यस्तै पसिनालाई चाहिँ आसे, आसे, आसे भनेको चाहिँ पसिना। साथीहरू, चाँडो भाषा बोल्न सिक्न चाहनुहुन्छ भने तपाईँले रिपिट गर्नुपर्छ, आफैले बोलेर पढ्नुपर्छ। त्यसैले अब आफै पढ्नुहोला, म साउन्ड अफ गरिदिन्छु, स्वर निकालेर पढ्नुहोला। मैले हिरागाना कातागानामा लेखिदिएको छु। तपाईँले आफै पढ्नुभयो भने ब्रेनको न्युरोन्सहरू एक्टिभ हुन्छन् अनि तपाईँलाई भाषा आउँछ। ल पढ्नुहोस् त, मजाले पढ्नुहोस् है, बुझ्नु पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ। ल।